सुन्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज त हामीले पुतलीलाई बेच्नबाट जोगाउन सफल भयौँ। भोलि फेरि यस्ता चेलीहरू अरू पनि बेचिन सक्छन्, त्यही भएर तपाईँहरू सचेत हुनुहोस्। त्यसैले तपाईँ हामी सबैजना मिलेर आफ्नो गाउँमा जनचेतना फैलाउनुपर्छ। दिदीबहिनीहरू पनि सावधान हुनुहोस्। एकपटक देखेको भेटेको भरमा अन्जान व्यक्तिहरूसँग कहिले पनि भरोसा नगर्नुहोस्। हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता चेलीबेटी बेचबिखन जस्ता अनैतिक कार्यकलापको लागि रोकथामको लागि तपाईँ हाम्रो पनि उत्तिकै दायित्व हुनुपर्छ। आगामी दिनहरूमा अब हाम्रा यस्तै चेलीबेटीहरू कुनै बम्बईको कोठी अथवा कुनै वैदेशिक भूमिहरूमा बेच्नु परेको अवस्था सुन्नु नपरोस्। साँच्ची यहाँ मध्येमा पुतलीको आमा को हुनुहुन्छ?
उहाँ नै हुनुहुन्छ।
ए उहाँ नै हुनुहुन्छ। ल ठिक छ, आउनुहोस् आमा कहाँ जाउँ। पुतली लिनुहोस् हजुरको छोरी। छोराछोरी पाउनु मात्र ठुलो कुरो होइन, उनीहरूलाई राम्रो शिक्षा दीक्षाको पनि आवश्यक पर्दछ। हस् त, सम्पूर्णमा नमस्ते है। अझ पनि यस्तै किसिमको क्रियाकलापहरू कुनै समाजमा घटेको छ भने मलाई खबर गर्नुहोला। हस् त।
हस्, नमस्कार। हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो चेलीबेटी जोगाइदिनु भयो।
अब मेरो छोरीको जिन्दगी बर्बाद भयो, अब कसले लान्छ?
हो त पुतलीलाई कसले लाने होला?
हो त नि, कसले लान्छ नि
अब मेरो छोरीले कसले स्वीकार्छ?
हो हो, यस्तालाई कसले स्वीकार्छ? दुई दिन एउटा केटा भेटेको भरमै केटाको पछि लागेर जानेलाई।
हो त नि, कसले स्वीकार्छ र यस्तालाई?
तपाईँहरू चुप लाग्नुहोस्, पुतलीलाई कसैले नस्वीकारे पनि म स्वीकार्छु।
जानकी, यता सुन्न।
के भयो भन्न?
हेर, त्यो पुतलीलाई शिवले स्वीकार्छु भन्यो, के साँच्चीकै स्वीकार्ला त?
खोइ, कि त्यही शिवलाई थाहा होला कि ईश्वर भगवान्लाई थाहा होला, मलाई त यसको बारेमा केही पनि थाहा छैन।
जानकी, किन यस्तो कुरा गर्छेस्? आखिर पुतली हाम्रो गाउँको चेलीबेटी त हो।
हुन त हो नन्दि, तर मैले पुतलीलाई नराम्रो भन्न खोजेको होइन, त्यसको आमाले हामी माथि गरेको व्यवहारले भनेको।
हेर जानकी, जसले जे गर्छ जस्तो गर्छ उसले उसको फल पाउँछ, हामीहरू बोलेर हुँदैन।
हो, त्यस्तै भनेर बसोस् र त सबैले हेपेर बोल्छन्।
हेर जानकी, बोल्नलाई बोल्न दे, त्यसमा मलाई कुनै गुनासो छैन, तर पुतली फर्केर आई म त्यसैमा खुसी छु।
भयो, आफूलाई पर्दा कसैले हेर्ने होइन, म गएँ।
छोरी, मलाई माफ गरिदेऊ, मैले गर्दा धेरै दुःख पायो।
आमा, हजुरले मेरो लागि राम्रै सोच्नु भएको हो, नराम्रो होइन। कुन आमा पो हुन्छ र छोराछोरीको लागि नराम्रो सोच्ने?
हो, मेरो छोरीलाई राम्रो होस् भन्ने सोचेको थिएँ, तर त्यो पापीलाई झन्नै बेच्न लगेछ।
आमा, यसमा हजुरको दोष छैन, म पनि त उस्तै हो नि, जसले जे भन्यो त्यही मान्ने। यस्तै हो भने म सायद कहिले अगाडि बढ्न सक्दिनँ होला आमा।
सक्छेस्, किन नसक्ने? अब कसैको भर नगर, आफ्नै खुट्टामा आफै उभिनु।
हुन्छ आमा, अब म पनि यस्तै गर्नु पर्ला। अब हाम्रा गाउँका ठिटीहरूलाई गाउँमा कसै कोही नयाँ मान्छे आएको छ भने झ्यापै विश्वास नगर्नु, उनीहरूसँग नजानु भन्नु पर्ला।
हो छोरी, अब त्यसै गर।
आमा, म एकछिन तलतिर गएर आउँछु, हजुर घर जानुहोस् है।
ल ल, छिटो आइज।
ल।
ओहो, मैले जानकी र प्रेमलाई छुट्याएर कतै गल्ती त गरेन? हो नि, तैँले एकदम गल्ती गरिस् जानकी र प्रेमलाई छुट्याएर। यस्तो जोडी छुट्याउने मान्छेलाई एकदम पापी भन्छन्, बुझिस् नन्दि? तँसँग प्रेम साह्रै रिसाएको छ, तँलाई।
प्रेमले भेट्यो भने के गर्छ एकपल्ट सम्झ त।
नन्दि, तैँले मेरो जानकीलाई मबाट छुट्याइस् नि त, आखिर तैँले के सोचेको छस्? मलाई र जानकीलाई छुट्याएर तैँले के पाउँछस् भन्, नत्र म तेरो ज्यान लिइदिन्छु।
प्रेम, मलाई माफ गर, मबाट भुल भयो। अबदेखि यस्तो गल्ती कहिले पनि हुँदैन।
हाम्रो जिन्दगी बिगार्ने बेलामा बिगारिस्, अहिले आएर माफी माग्छस्? तँलाई त के को माफी, तँलाई त म यहीँ सिधाइदिन्छु।
ओहो, मैले त सपना पो देखेछु। कतै सपना पनि विपना त हुँदैन। मेरो सपना त लाग्ने पनि गर्छ। हाय, जेसुकै होस्, जस्तो पर्ला त्यसै तर्ला।
आज यो पापीले गर्दा मेरो जिन्दगीमा दाग लाग्यो। अब कसरी मुख दुखाएर हिँड्ने होला? फेरि यो शिवले पुतलीलाई स्वीकार्छु भनेर भन्छ त। यो शिवले मौकाको फाइदा उठाउन लागेको त होइन कतै? एकपटक शिवसँग भेटेर कुरा गर्नु पर्ला। शिव, के भयो? किन यहाँ बसेको?
के हुनु र, तँलाई नै भेट्न भनेर जान लागेको, यसो एकछिन यहाँ बसेको।
ए, के काम थियो र?
छ त्यस्तै सानो सानो कुरा।
अस्ति त खुबै पुतलीको जिम्मेवारी मेरो हो भनेको थिइस् त, तैँले पनि मौकाको फाइदा उठाउन थालिस् कि क्या हो?
पुतली, मैले तेरो मौकाको फाइदा उठाउन खोजेको होइन, तेरो भविष्य केही हुन्छ कि भनेर मैले त्यस्तो बोलेको हुँ।
कस्तो भविष्य? त मेरो भविष्य हेर्ने को होस् र? मलाई कसैको सहारा चाहिएको छैन।
ल, झन् उसैको लागि यत्रो कुरो भने उनी फन्केर जान्छ यार। त
होइन, यो नन्दीले जानकीलाई र मलाई छुट्याएर के गर्न खोजेकी अलि? मैले झन् दुःख पर्दा उसकै सपोर्टमा बोल्ने गर्थेँ, तर आज उसले नै म माथि यति ठुलो घात गर्यो। तर ठिकै छ, केही छैन, एकचोटि जानकीलाई भेटेर कुरा गर्नुपर्ने। नन्दि, जानकी खै त?
किन चाहियो जानकी? जानकी र तिमी एक हुने सपना पनि देख्न छोडिदेऊ, बुझ्यौ तिमीले?
हेर नन्दि, जानकी मेरी श्रीमती हो। जानकीमाथि कसैको पनि हक अधिकार छैन र तिम्रो पनि। यो कुरा बुझिराख तिमीले।
प्रेम, कुन मुखले अधिकारको कुरा गर्दैछौ? जुन दिन थियो अबदेखि छैन।
किन छैन? छ। तर नन्दि, तिमीले यो एकदम गलत गर्दैछौ।
मैले कुनै पनि गलत काम गरेको छैन।
हेर नन्दि, जानकीको र मेरो पुनर्मिलन भएन भने तिमीलाई राम्रो हुने छैन, यो कुरा बुझिराख।
हेरौँला म पनि के गर्दा रहेछौ। हे भगवान, हाम्रो भाउजूको मन साँच्चीकै परिवर्तन भएकै होला त। यदि मन परिवर्तन भएको भए झन् राम्रो हुने भयो, होइन भने फेरि पनि घरबाट निकालिदिनु भयो भने के गर्ने होला? हुन त तिम्रो सपना पुरा गर्छु भन्नुभएको छ, जेसुकै होला, यस्तो नराम्रो सोच्नु हुँदैन मैले पनि।
यिनी नन्दि पनि कहाँ गइकिन होला, झन् घर छिटै आऊ है भनेको कहाँ गइन् गइन्। खोइ यहीँ बस्दै गर्नु पर्यो, आउँछन् कि।
भाउजू के भयो? किन टोलाएर बस्नु भएको? सन्चो छैन हो?
तिमी कहाँ गएको थियौ र? तिमीलाई कुरेर बसेको नि, यति बेलासम्म पनि आएनौ।
जानकीसँग कुरा गर्दै थिएँ, त्यही भएर ढिला भयो।
ए ल ल ठिकै छ, यता आएर बस, किन उभिरहेको नि?
हुन्छ।
किन डराएको? म पहिलेको जस्तो छैन। तिमीलाई मैले अस्ति नै भनेको थिएँ नि, तिम्रो सपना म पुरा गरिदिन्छु भनेर।
त्यो त हो भाउजू।
किन अन्कनिरहेको? त्यो कुरालाई छोडिदेऊ। कहिले तिमीबाट गल्ती भयो होला, कहिले मबाट।
भाउजू, मान्छेबाट त गल्ती भइहाल्छ नि, गल्ती नहुने को हुन्छ र? तर त्यो गल्तीलाई सुधार्न एकपटक मौका दिनुपर्छ, छैन र भाउजू?
हो नन्दि, मलाई माफ गरिदेऊ है। अब म यस्तो गल्ती कहिले पनि गर्ने छैन। बरु आमालाई पनि घरमा छिट्टै बोलाउनु है।
हुन्छ भाउजू।
ल ल अब जाम भित्र।
होइन, के भएर नन्दि तँलाई किन यसरी दौडिँदै आएको?
के हुनु र जानकी, आज सपनामा भाउजूले मलाई पासो लगाएर मार्न लागेको थिइन्। भाउजू, यो के गर्नुभएको? मलाई छोडिदिनु न भाउजू।
तँलाई म छोड्दिनँ। तँलाई म यति सजिलै छोड्छु जस्तो लाग्छ? तँलाई त म यही मारिदिन्छु।
मलाई नराम्रो व्यवहार गर्दैन भन्नुभएको होइन, के गर्नुभएको?
त्यो त एउटा नाटक मात्रै थियो। मैले तँलाई कहाँबाट मनदेखि माफी मागेको छु र?
भाउजू, हजुरले मबाट के चाहनुहुन्छ? सिधै भन्नुहोस् न।
मैले तेरो मृत्यु चाहन्छु, मृत्यु।
नन्दि, त्यो त सपना मात्रै हो, देखेको सपना कहिल्यै लाग्दैन।
जानकी, तर मैले देखेको सपना सुल्टो नै लाग्छ। एकपटक तिहारको बेलामा यस्तै सपना देखेको थिएँ, त्यो सपना लागेको हो।
लाग्दैन के? फेरि अस्ति तैँले घर छोडेको बेला भाउजूले आफै फर्काएर ल्याउनु भएको होइन?
हुन त हो, भाउजूले मलाई बाटो बाटै फर्काएर लिएर आउनु भएको हो। तर भाउजूको कुनै भरोसा छैन, कति बेला के गर्नुहुन्छ भन्ने कुरा।
नन्दि, मलाई त लाग्छ तँलाई भाउजूले अब त्यस्तो नराम्रो व्यवहार गर्नुहुन्न होला।
खै जानकी, के हो के हो?
के हो के हो होइन, हिँड घर, म पुऱ्याउन जान्छु बरु।
प्रेम, ओइ प्रेम, कहाँ जान लाइस? यहाँ आइज न।
के काम हो त्यस्तो भन्न, म गइहाल्छु, अलि हतार पनि छ यार।
हे तेरिका, यता आन, यता आ, बसेरै कुरा गरौँला।
ल भन्न त त्यसो भए के काम हो?
कता गएर आएको? एकदमै टेन्सनमा देखिन्छस् त। होइन तँलाई के भयो?
केही भएको छैन यार शिव, त्यस्तै त हो।
तर प्रेम, हिजोभन्दा आज म अलिक फरक देख्छु नि त तँलाई यार।
के हो र यार शिव, मान्छेहरू सधैँभरि एकनास हुन्छ भन्ने कहाँ छ र यार।
अनि प्रेम, तैँले त जानकीलाई घर लाँदै थिइस् रे, अनि के भयो त?
खै के भनौँ यार शिव, जानकी र म सँगै थियौँ, त्यही बेलामा एक्कासी नन्दि आएर जानकीलाई तानेर लिएर गई। खै किन जानकीलाई त्यसरी लिएर गई मलाई पनि थाहा छैन। नन्दीलाई त मैले राम्रो मान्छे ठानेको थिएँ यार।
तर के प्रेम, हेर नन्दि त त्यस्तो नराम्रो जस्तो लाग्दैन मलाई। जानकीलाई त्यस्तो नराम्रो व्यवहार किन गर्यो होली त?
खै शिव, मैले पनि केही बुझ्न सकेको छैन यार।
हेर प्रेम, हाम्रो गाउँमा त्यत्रो पुतलीको बारेमा घटना घट्यो, त्यही भएर नन्दि तँलाई शङ्का गरेको हो कि?
त्यस्तो शङ्का गर्नुपर्ने कारणै के छ र यार प्रेम? शङ्का गर्नुपर्ने केही छैन नि।
यस्तो होला नि, नमराज तेरो साथी पर्यो, अब नमराजले पुतली लगेको थाहा पाएर होला नि त तँलाई शङ्का गरेको।
हेर शिव, नमराजले यस्तो गर्ला भन्ने मैले शङ्का नै गरेको छैन यार। ऊ मेरो साथी मात्रै हो, उसले के गर्छ कसो गर्छ अरू मलाई केही पनि थाहा हुँदैन।
ल ल भयो, अब के गर्नु त, साथीको कारणले आफै नराम्रो भइन्छ। मलाई लाग्छ तैँले त त्यस्तो गर्दैनस्।
म कहाँ त्यस्तो गर्छु र यार शिव।
ल ल भयो छोड, फेरि पनि तेरो र जानकीको पुनर्मिलन होस्।
खै शिव, अब सम्भव छैन जस्तो छ।
किन सम्भव छैन, तँ हिम्मत गर्न।
सोचौँला, बरु अब म घर जान्छु, तँ पनि जा नि त है।
हुन्छ हुन्छ, अब बाँकी कुरा पछि गरौँला नि त। ल ल राम्रोसँग जा नि त।